पुलिसमा धेरै जस्तो ठाउँमा पुलिसले नर्मली स्टाफहरूले त्यति देखिँदैन क्या पुलिसमा।
ए
र अर्को के भइदियो भनेपछि जुन राजनीतिकरण जुन भयो नि, एकदम बढी हाबी भएको छ क्या राजनीतिकरण, त्यसलाई पनि काहीँ न काहीँ नियन्त्रण गर्न खोजेको हो कि त्यो होइन।
हो, प्रहरीमा राजनीति। हजुर सर,
सुभाष नेम्वाङले भन्नुभएको होइन, यो संसदीय सुनवाईको हो, हामीले अमेरिका गएर सुने, हामीले कपी गरेको हो।
हजुर हजुर।
पुलिसभित्र पनि यो डिबेट हुने कारण के हो भनेपछि तपाईँले इन्टेलिजेन्ट अफिसर खोजेको हो कि, इन्टेलिजेन्ट भनेको पढ्ने लेख्ने जसले किताब पढ्छ या पढाइतिर मात्रै ध्यान दिने अफिसर खोजेको हो कि तपाईँले ग्राउन्ड रियालिटी र पुलिसिङको जुन कुरा छ त्यो खोजेको अफिसर। यो लागू गर्नुपर्छ भन्ने बहस अहिलेदेखि होइन, यो 8-10 वर्ष के भन्दा हामीहरू पुलिसमा हुँदादेखिकै बहस हो यो।
हो हो। अब फेरि अनुसन्धानको लागि त पढाइ दक्षता पनि चाहियो होइन। अब जस्तो ठुल्ठुलो अपराधको कुराहरूमा त यताबाट पनि सहयोग पुग्छ र नि त यो स्टाफ कलेजले गर्दाखेरि के के हुन्छ सर? यो हतार भाव ल्याउन
गर्दा हो कि हो, अलिकति हतार भयो कि, किनकि डिबेट तपाईँले भन्नुभयो नि,
10 वर्ष भइसके पछाडि मात्रै दिन पाउने छ नि त सर होइन? यो 10 वर्ष ढिलो भयो कि छिटो भयो के हो सर यो?
मलाई के याद छ भने म ट्रेनिङ डाइरेक्टर हुँदाखेरि यही समस्या आएको थियो कि त्यो बेला आइपिएसको लागि सेलेक्सन, आइपिएस ट्रेनिङ गर्न जान्थ्यो नि इन्डियामा।
हजुर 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 हजुर। हालै मात्र नेपाल प्रहरीमा स्टाफ कोर्सको स्टाफ कलेजको सुरुवात भएको छ। स्टाफ कलेज सुरुवात भएसँगै एउटा भनाइ आएको छ, अब पावर र शक्तिको आडमा उच्च पदमा बढुवा हुने दिनहरू गए पनि भन्ने गरिएको छ। सँगसँगै वर्तमान समयमा प्रहरी सङ्गठनभित्र उठेका प्रश्नहरू लगायत विभिन्न विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग पूर्व डिआइजी हेमन्त मल्ल हुनुहुन्छ। सर स्वागत छ।
हजुर धन्यवाद।
अब सुरुवात मैले यहाँबाट गरेँ सर, यहाँ तपाईँलाई थाहा छँदैछ यो नेपाल प्रहरीमा स्टाफ कलेजको सुरुवात भएको छ, यसबारे के भन्न चाहनुहुन्छ? यहाँबाट जाउँ न सुरुवातमा।
जस्तै स्टाफ कलेज लिएर आउने कारण पनि के हो भनेपछि तपाईँको करियर डेभलपमेन्टका धेरै पाथहरू क्लियर भएनन् कि, र जुन लिडरसिपको लागि जुन हानाथाप भयो नि, एउटा कुरा लिडरसिपको लागि हानाथाप र अर्को हानाथाप हुँदाखेरि के भइदियो भनेपछि विभाग नबुझेका या विभागलाई अगाडि बढाउन नसक्ने या विभाग पनि के भन्छ विभागलाई अरूतिर पनि प्रेजेन्ट गर्न नसक्ने या विभागको जुन समस्या छ त्यसलाई समाधान गर्न नसक्ने लिडरसिप माथि पुगेकोले एउटा ट्रेन गरेर लिडरसिप माथि लिएर जाने हो कि भन्ने हिसाबले चाहिँ ल्याइएको हो, यो मलाई लागेको हो होइन। तर ल्याए तापनि एउटा फेरि पुलिसभित्र तपाईँको फेरि डिबेट चाहिँ ठुलो छ है, किन तपाईँले अस्ति हेर्नुभयो होला हो, त्यसले गर्दा के छ भनेपछि एउटा ठुलो समूह के छ भनेपछि यो स्टाफ कलेज पुलिसमा लागू हुनुहुन्न भन्ने छ, ठुलो समूह छ त्यो।
मुद्दा नै हाल्न जानुभयो नि त सर्वोच्चमा
र केही समूह केहीको के छ भनेपछि यो लागू हुनुपर्छ भन्ने पनि छ होइन।
नि।
त्यसले गर्दा यो बहस अहिले भइरहेछ र तपाईँले अघि भने जस्तै यो अदालतसम्म पुग्यो, यो विषय अदालतसम्म पनि पुगिरहेछ अहिले।
अदालतले त फेरि अब सुरुवात गर भनेर भने पछाडि सुरुवात भयो है। अनि फेरि त्यस पछाडि अर्को कुरा, जस्तो 21 जना समथिङ 21 जना डिएसपी जानुभयो, तर उहाँहरू किन जानुभयो भन्दाखेरि आफ्नो पालामा सुरुवात नभएको भनेर जानुभयो भन्ने कुरा छ। के भन्नुहुन्छ सर यसलाई?
फेरि यसमा त के छ भने तपाईँको यसमा अरूले चिन्ता गर्नु पर्दैन, किनकि यो स्टाफ कलेज लागू हुने भनेको त एउटा लेयरपछि स्टाफ कलेज लागू गर्ने भनेको छ कि। तर पुलिसभित्र डिबेट हुने कारण या बाहिर पनि डिबेट हुने कारण विभिन्न कारणहरू छन् कि। किनकि यसमा मैले हेर्दाखेरि के हो भनेपछि अब सरकारले लागू गर्ने भइसकेछ भनेपछि यसलाई कसरी सुधार गर्ने भन्ने एउटा कुरा भयो होइन। र पहिलो कुरा के हो भनेपछि स्टाफ कलेजको जुन इस्यु छ नि या यो जुन कोर्सको हामीहरू कुरा गर्छौँ, नर्मली तपाईँले ग्लोबली हेऱ्यो भने के छ भने यो धेरै जस्तो प्यारामिलिट्री फोर्स या मिलिट्रीमा चाहिँ लागू भएको देखिन्छ। त्यो कमान्ड लगायतका जुन एउटा विचार छ, जुन सोच छ त्यसलाई बेस गरेर गरिन्छ। र पुलिसभित्र पनि यो डिबेट हुने कारण के हो भनेपछि तपाईँले इन्टेलिजेन्ट अफिसर खोजेको हो कि, इन्टेलिजेन्ट भनेको पढ्ने लेख्ने जसले किताब पढ्छ या पढाइतिर मात्रै ध्यान दिने अफिसर खोजेको हो कि तपाईँले ग्राउन्ड रियालिटी र पुलिसिङको जुन कुरा छ त्यो खोजेको अफिसर, त्यो अफिसर खोजेको भन्ने अहिले डिबेट चाहिँ त्यो हो कि पुलिस अहिले जुन चलेको छ नि त। त्यसले गर्दा अब खालि पढेर मात्रै तपाईँ माथि जाने हो कि, किनकि पुलिसिङ भनेको त फेरि मिलिट्री जस्तो होइन, प्यारामिलिट्री जस्तो पनि होइन। तपाईँले अल्टिमेटली काम त जनताको लागि गर्ने हो र जनतासँग भिजेर गर्ने हो होइन। त्यो त तपाईँको कोठामा बसेर किताब पढेर तपाईँ त्यो कुरा त बुझ्न सक्नुहुन्न होइन। त्यसले गर्दा जुन यो मैले भने नि तपाईँले पुलिसिङ, ग्राउन्ड पुलिसिङ बुझेर र त्योदेखि बाहेक पनि के हुन्छ भनेपछि ग्राउन्ड पुलिसिङको लागि या तपाईँको जुन काम कार्य हुन्छ त्यसको लागि पुलिसमा फेरि यथेष्ट ट्रेनिङहरू पनि छ कि जसले कि तपाईँले ग्राउन्डसँग जोड्छ पनि होइन। त्यसले गर्दा यो जुन दुईवटा फरक फरक इस्यु छ नि अहिले डिबेट भएको थियो, तपाईँले इन्टेलिजेन्स खोजेको हो कि पुलिसिङ बुझेको पुलिस खोजेको हो
त्यहाँ प्रहरीभित्रै दुईवटा मतभेद छ होइन।
अहिले हो।
अनि सर जस्तो हजुर अब हजुरको पालामा सुरुवात कहिलेबाट भएको थियो, यो के लाग्छ तपाईँ हुँदाखेरि केही माथि अब उच्च पदमा पुग्नुभयो डिआइजीमा होइन, त्यति बेला चाहिँ ल्याउनुपर्छ भन्ने केही थियो कि?
होइन, यो त पहिलादेखि डिबेट भइरहेछ। यो पुलिसमा समस्या के छ भनेपछि तपाईँको मैले अघि पनि भने तपाईँको करियरका पाथहरू, यो करियरको माथि पुग्नको लागि हानाथाप एकदम बढी भयो कि, त्यसले गर्दा तपाईँले हेर्नुभयो होला धेरै मान्छेको करियर पनि रोकिएको देख्नुभयो होला तपाईँले। त्यसले गर्दा कहिले 30 वर्ष लिएर आउने र विभिन्न कारणले जुन माथिको ठाउँ खाली गर्ने या माथिको ठाउँलाई चाहिँ छिटो लिएर जाने जुन कारण छ नि, त्यससँग यो पनि जोडियो कि, किनकि एकैचोटि माथि व्यक्तिहरू पुगे, माथि व्यक्तिहरू पुगेपछि के भयो भनेपछि अब सानो ठाउँको लागि सबै एकैचोटि हत्त छिर्न खोज्दाखेरि त्यहाँ लडाइँ भइरहेको देखिन्छ नि त।
भइराखेको छ।
धेरै कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ कि हामीहरूले, किनकि तपाईँको जुन ग्राउन्डको जुन एक्सपिरियन्स छ र जुन तपाईँले ग्राउन्डमा सिक्नुहुन्छ त्यसलाई चाहिँ कसरी रेप्लिकेट गर्ने कि। यो मैले कहाँ जोड्न खोजेको भने अहिले निजामतीमा पनि ठुलो डिबेट छ कि जुन यो फास्ट ट्र्याकबाट जुन यो सहसचिवमा जाने जुन लिएर आयो नि, र जमिन नबुझ्ने, यथार्थता नबुझ्ने, तर कोठामा लुकेर जुन किताब पढेको भरमा जुन सहसचिव भए र कति सहसचिव कति त तपाईँको जुन फास्ट ट्र्याकबाट गएको तपाईँलाई थाहा होला, पेन्सन नपाकेर पनि सचिव रिटायर भएको छन् कि।
हो।
किनकि तपाईँको के हो भने अनुभव, तपाईँको कार्य अनुभव, तपाईँको फिल्डमा गरेका कामहरू, त्यो अनुभवले धेरै काउन्ट गर्छ, ट्रेनिङभन्दा पनि त्यसले काउन्ट गर्छ। किनकि मेरो भनाइ जहिले पनि के हुन्थ्यो भने आफूले ट्रेनिङ पनि गरियो र धेरै कामबाट सिक्यो भनेपछि जब हामीहरू विदेशमा गयौँ, अट्याचमेन्ट भयो, अरूले काम गरेका हेऱ्यौँ, त्यहाँका मान्छेसँग हामीले सङ्गत गऱ्यौँ र फिल्डमा उनीसँग काम गर्दाखेरि पनि धेरै कामहरू सिकियो कि अनुभव ठुलो कुरा रहेछ भन्ने कुरा मैले पर्सनली पनि फिल गरेको त्यहाँ हो। फेरि
अब फेरि अनुसन्धानको लागि त पढाइ दक्षता पनि चाहियो होइन? अब जस्तो ठुल्ठुलो अपराधको कुराहरूमा त यताबाट पनि सहयोग पुग्छ र नि त यो स्टाफ कलेजले गर्दाखेरि के के हुन्छ सर?
होइन जाला यसले जाला, मैले भने नि यो जम्मै कुरा चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। खालि त इन्टेलिजेन्स मात्रै होइन कि इन्टेलिजेन्स सँगसँगै जुन पुलिसलाई चाहिने अरू जुन कार्यदक्षता छ नि त, तपाईँले इन्भेस्टिगेसन कुरा गर्नुभयो, भिड नियन्त्रणको कुराहरू होला, किनकि भिड नियन्त्रण किताबमा पढेर हुँदैन नि त, तपाईँले ग्राउन्डमा तपाईँले गर्नु पऱ्यो नि त्यो इन्भेस्टिगेसन त तपाईँले 10वटा किताब पढ्न सक्नुहुन्छ होइन, मेडिकल जुरिस्प्रुडेन्सको किताब लिएर पढ्नुहोस् त, तपाईँ नेटमा गएर पढ्नुहोस् त, तपाईँ जति पनि किताबहरू फेला पार्नुहुन्छ कि। तर रियलमा इन्भेस्टिगेसन के हो त्यो त तपाईँ फिल्डमा गएर आफै गरेर थाहा हुन्छ नि त। इन्भेस्टिगेसन कुरा छन्, ट्राफिक म्यानेजमेन्टको कुराहरू होला, दैवी प्रकोपको कुराहरू होला, त्यो त के भनेपछि तपाईँको पढ्नु र ग्राउन्डमा गएर काम गर्नु इन्टायरली फरक हुन्छ कि। त्यसले गर्दा दुईवटा कुरालाई तपाईँले फ्युजन कसरी गर्ने हो यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यो तपाईँले कहीँ फ्युजन गर्न सक्नु भएन भनेपछि के हुन्छ भने भोलि दिन लिडरसिपमा गएको व्यक्तिले खालि किताब पढेर गएको या तपाईँको कार्य अनुभव उसलाई छैन भनेपछि लिडरसिपले के हुन्छ भने त्यो ग्याप चाहिँ ठुलो हुन्छ, फेरि जमिनको र जुन लिडरसिपको ग्याप चाहिँ एकदम बढेर जान्छ कि त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ।
तपाईँ के यो हुनु ठिक कि बेठिक के लाग्छ तपाईँलाई?
होइन, अब त्यो के भनेपछि हुन ठिक बेठिक भन्नुभन्दा पनि अब विभागले लन्च गरिसक्यो होइन, लन्च गरिसकेपछि के छ भने चाहिँ यसलाई ठिक बेठिक भन्नुभन्दा पनि त्यसलाई सुधार कसरी गर्ने त्यतातिर बहस, अबको बहस भनेको तपाईँको त्यतातिर बहस गर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई। यो बहस भनेको अहिले मात्रै होइन कि जुन यो मिडियामा भोलिको दिन बहस होला या तपाईँ पब्लिक डिबेटहरू होला या इभन पुलिसभित्र पनि डिबेट हुन्छ नि त, डिबेट त्यसरी गर्नुपर्छ भन्छु म।
सर जस्तो हुन्छ, मैले जस्तो यहाँनिर जस्तो कुनै पनि कानुन ल्याउनु अगाडि त्यसका पूर्व विज्ञहरूसँग छलफल गरेर अथवा ल्याउने चलन छ नि सर। तपाईँलाई यो ल्याउने कुरामा तपाईँ आफै प्रहरीको अब उच्च पदमा पुगेर रिटायर हुनुभयो, यो जुन ल्याइयो यो कोर्स छलफल भएको थियो कि तपाईँहरूलाई खबर भयो कि भएन, के छ?
होइन, यो लागू भए त अहिले हो नि त। अब यो के हो भनेपछि यो लागू गर्नुपर्छ भन्ने बहस अहिलेदेखि होइन, यो 8-10 वर्ष के भन्दा हामीहरू पुलिसमा हुँदादेखिकै बहस हो यो एउटा कुरा थियो।
पहिला अब छलफल गर्ने बोलाइयो कि बोलाइएन? हो हो।
अब लागू चाहिँ अहिले गरियो, फेरि कानुन बनेको छैन, प्रष्ट कानुनले पनि यसको बाटो दिएको छैन, एउटा एक नम्बर कुरा
फेरि यो यही सम्बन्धी कानुन त फेरि संसदमा दर्ता मात्रै भएको छ, समितिमा पठाइएको छ।
हो। कानुन हो, कानुन भोलिको दिन कानुनले यो कुरा कभर गर्ने हो कि होइन, यदि कभर गरेन भने तपाईँ स्टाफ कलेज गरेर मात्रै पनि तपाईँले जुन कट अफ गर्न खोज्नुभयो नि
अब यता सुरुवात गर्ने फेरि उता कानुनले हुँदैन भन्यो भने त फेरि काम भएन नि त सर यसको।
हो, त्यसले गर्दा के हो त्यो भन्न खोजेको के हो भने कानुनले कभर गर्ने गरी र कानुनले सुरक्षित गरेपछि मात्रै यसलाई लागू गर्दा हुन्थ्यो।
यो हतार भाव ल्याउन।
अलिकति हतार भयो कि, किनकि डिबेट तपाईँले भन्नुभयो नि यसका डिस्कसनहरूमा यो पुलिस हेडक्वार्टर या हाम्रो एकाडेमीले जुन विभिन्न गरे मलाई पनि बोलाएको थियो, जस्तै हामीले पनि आफ्ना कुराहरू राख्यौँ होइन। कुरा राख्दाखेरि जुन तपाईँले भन्नुभयो नि अहिले कानुन लगायतको कुराहरू जम्मै कुराहरू आएको थिए, कानुनको कुराहरू भयो र केही कुराहरू त के भनेपछि स्टाफ कलेज फेरि यो टियुसँग जोडेको विषय हो कि, टियुसँग जोडेको विषय हो, त्यहाँ क्रेडिट कोर्सहरू पनि छन्, नन क्रेडिट कोर्सहरू पनि छ होइन।
हो हो।
र त्यसमा हाम्रो भनाइ के भनेपछि यो कोर्स फेरि तपाईँको काठमाडौँ सहरभित्रै गर्नुपर्ने हुन्छ कि, किनकि टियुको प्रोफेसर भयो या तपाईँको एक्सपर्टहरू पनि टाढा ट्राभल गर्न मान्दैनन् कि अहिले। यी कुरा भए ऐनका कुराहरू भए, जुन हामीले जुन यो कार्य अनुभव, फिल्डका अनुभव र तपाईँको जुन किताबी कुरा, यो जम्मैलाई फ्युजन लगायतका यी जम्मै कुराहरू चाहिँ भएको छ। तर कता कता यति छिटो लागु हुन्न कि जस्तो मलाई लागिरहेको थियो होइन।
ए हजुर,
तर तुरन्तै यो अब अहिले त के छ भनेपछि एन्ट्रान्स परीक्षा सुरु भइसकेको अवस्था छ क्या अहिले त।
अस्ति 130 जनाले त दिइ पनि सक्नुभयो।
हो,
अनि जस्तो सर फेरि के छ भने नियम 10 वर्ष भइसके पछाडि मात्रै दिन पाउने छ नि त सर, होइन? यो 10 वर्ष ढिलो भयो कि छिटो भयो के हो सर यो?
फेरि काट्न तपाईँले एक ठाउँ त काट्नै पर्छ कि, यदि तपाईँले अप्लाई गर्न थालिसक्नुभयो भनेपछि एक ठाउँ तपाईँले कट अफ पोइन्ट चाहिँ राख्नै पर्छ होइन। किनकि 10 वर्ष नर्मली अहिले हामीहरू हेरौँ 8-10 वर्षमा कुनै पनि अधिकारी इन्सपेक्टरबाट डिएसपी भइसकेको हुन्छ कि, डिएसपी भइसकेको हुन्छ।
हो,
त्यो टाइम एउटा हामीले कट अफ पोइन्ट त्यो पनि हेरौँ होइन। त्यसले गर्दा के हो भनेपछि यो स्टडी नगरेर भएको छैन। फेरि पुलिसले यो भित्र स्टडी चाहिँ धेरै स्टडी गरेको छ, तर स्टडी गरे तापनि के भयो भने कानुन नआउँदै जुन लागू भयो नि, त्यसले गर्दा धेरै व्यक्तिहरूको मनमा चाहिँ संशय आएको छ क्या, हो
कानुन आएर यो गरेको भए राम्रो हुन्थ्यो, तर अहिले अब यो कानुन नआउँदै यो आउँदाखेरि केही कन्फ्युज भएको हो।
कन्फ्युज भएको हो। र
अनि जस्तो यो छ नि सर, अन्य देशहरूमा हेरेर लागु भयो होला नि त, जस्तो विश्वव्यापीमा के छ तपाईँलाई?
होइन पुलिसको साँच्चै मैले तपाईँलाई अघि पनि भनेँ नि, पुलिसमा धेरै जस्तो ठाउँमा पुलिसले नर्मली स्टाफहरूले त्यति देखिँदैन क्या, पुलिसमा स्टाफहरूले छैन, त्यो चाहिँ नर्मली देखिन।
ए अन्त अरू देशमा त्यस्तो विकसित देशहरूमा छैन?
दुई चारवटा देशमा तपाईँले खोज्यो भने फेला पनि परिहाल्ला होइन, बेलायतमा सायद छ कि।
हजुर,
त्यसले गर्दा हाम्रो परिवेश फेरि बेलायत पनि होइन नि त।
होइन होइन।
र मैले तपाईँलाई अघि भने जस्तै यो नर्मली तपाईँले कहाँ देख्नुहुन्छ भनेपछि स्टाफ कलेजका कुराहरू यो आर्मी प्यारामिलिट्रीमा तपाईँले देख्नुहुन्छ, चाहे त्यो इन्डियामा स्टाफ कलेज होला, नेपालमा स्टाफ कलेज होला, बङ्गलादेशमा होला, पाकिस्तानमा होला। किनकि उनीहरूको काम गराई, उनीहरूको कमान्डको कुराहरू, उनका धेरै कुराहरू के हुन्छ भनेपछि यो पब्लिक जनतासँग त्यति जोडेको हुँदैन कि। उनीहरूको जुन कमान्ड स्ट्रक्चर या काम कारवाही भनेको तपाईँ के हुन्छ भनेपछि नियन्त्रण, यो आफ्नो जुन विभागभित्रका नियन्त्रण लगायतका जुन कुराहरू हुन्छ त्यसलाई बेस गरेको हुन्छ होइन। त्यसले गर्दा के हुन्छ स्टाफ कलेजका जुन कोर्सहरू पनि त्यही किसिमले डेभलप गरेका हुन्छन् होइन। त्यसले गर्दा तपाईँ यस्तै यो के भन्छ अहिले त सजिलो पनि के छ भने गुगलमा गरे पनि हेर्न सकिन्छ नि, कतिवटा देशमा छ, लाग्दैन धेरै देशहरूमा पुलिसमा नर्मली थोरै देशमा तपाईँले फेला पार्नुहुन्छ, थोरै देशमा धेरै फेला पार्नुहुन्न।
थोरै देशमा छ, हाम्रो जस्तो देशमा लागु हुनु ठिकै हो जस्तो।
यो मैले भने तपाईँको यो हाम्रो करियर डेभलप, यो करियरका पाथहरू पनि क्लियर नहुने एउटा कुरा। र अर्को के भइदियो भनेपछि जुन राजनीतिकरण जुन भयो नि एकदम बढी हाबी भएको छ क्या राजनीतिकरण, त्यसलाई पनि काहीँ न काहीँ नियन्त्रण गर्न खोजेको हो कि त्यो होइन, त्यो हेर्छ
हो, प्रहरीमा राजनीति। हजुर सर, यो होला त सबै नियम कानुन त अरू पनि छन् नि सर। अब हाम्रो प्रहरी नियमावली 2071, प्रहरी ऐन 2011 2012मै पनि छ नि त यो कुराहरू। जस्तो त्यहाँ चाहिँ अब राजनीतिक आधारमा नियुक्ति होइन, त्यहाँ त त्यही अनुसार नियुक्ति हुनुपर्ने कानुन छ नि त, तर त्यसलाई नै मिचेर अहिले त राजनीतिक आधारमा धेरै उच्च पदमा नियुक्ति भएको छ नि त। यस
मेरो भात हो। त्यसले गर्दा पुलिस मात्रै आइसोलेसन बस्न सक्दैन। एकतिर हामीले हेर्ने भने जुन तपाईँले भन्नुभयो नि अब निजामती राजनीतिकरण भएको छ, पुलिसमा हुन सक्दैन भने तपाईँले आइसोलेसनमा लग्न पनि सक्नुहुन्न होइन एकतिर।
हजुर हजुर हजुर,
र हाम्रो हतार गर्ने एकदम चलन छ एउटा कुरा। र अर्को के छ भनेपछि कसैले भनेपछि लागू गर्ने हाल्ने। मैले एउटा लेख लेखेको छु, मलाई लाग्छ कुन चाहिँ आएको छ, जुन प्रहरीमा थुप्रै यो प्रहरीको गलपास, प्रहरीमा जुन तपाईँको थुप्रै पदहरू बनाइए नि त, यो सहायक हवलदार, वरिष्ठ हवलदार हो, त्योपछि यो वरिष्ठ इन्सपेक्टर लगायत बनाए नि, हो थुप्रै पदहरू बनाए।
हो, वरिष्ठ हवलदार तिनवटा पदहरू तिन चारवटा बढाइएको छ नि।
त्यसको बारेमा लेख पनि लेखेको छु कि, मैले लेख पनि लेखेको छु।
ए
यो भोलि दिन के हुन्छ भनेपछि यसले समस्या लिएर आउँछ। हाम्रो के छ भनेपछि एकैचोटि बिना अध्ययनको अप्लाई गरिहाल्ने। र तपाईँले अस्ति भर्खर मात्रै पनि हेर्नुभयो होला, किनकि मलाई एकजना हाम्रो पुलिसकै डिआई साहबले कहाँबाट पढ्नु भएको रहेछ लेख, यो मैले लेखेको फेरि आज होइन, मैले लेखेको 4-5 वर्ष भइसक्यो कि
हजुर हजुर, कुन अनलाइनमा यसो भनिदिनुहोस् न, दर्शकहरूले हेर्नुहुन्छ होला।
हो। मलाई अहिले याद भएन, यो शिलापत्रमा छ जस्तो लाग्छ मलाई, यसको बारेमा लेखेको छु होइन।
ए हजुर हजुर हजुर
शिलापत्रमा चाहिँ अस्ति मुद्दा पनि पऱ्यो, तपाईँलाई थाहा होला सुविधा लगायतका कुराहरूमा।
हजुर हजुर।
मेरो भनाइ के छ भने चाहिँ जिम्मेवारी पनि छैन के पनि होइन, सुविधाको पनि बाँडफाँड छैन लगायतका धेरै कुरालाई बेस गरेर मैले लेखेको छु यसको बारेमा कि। त्यसले गर्दा के हो भनेपछि त्यो भयो, यो स्टाफ कलेजको कुराहरू भयो। हाम्रो के छ भनेपछि तपाईँको यसको व्यापक तयारी, अब हाम्रो यहाँ के छ अमेरिकामा छ, यहाँ पनि लागू भइहाल्छ भन्ने एक किसिमको हाम्रो सोचाइ छ कि।
बाहिरी देशको त्यो हेरेर नेपालमा त गर्ने धेरै प्रचलन भयो कि सर यो जस्तो अब यो बाहिरी कुराहरू जस्तो प्रहरी बाहेक अरू सङ्घीयता होस् अन्य कुराहरू पनि त नेपालमा आवश्यक नभएको कुराहरू तर विश्वव्यापीमा भएको कुराहरूलाई त्यस्तै बनाउन खोजिएको छ नि त।
सुभाष नेमाङले भन्नुभएको होइन, यो संसदीय सुनवाईको हामीले अमेरिका गएर सुने, हामीले कपी गरेको हो, तर यहाँ सफल भएन भने अमर नेमाङ के भन्छ, उहाँ हाम्रो
हजुर हजुर, स्वर्गीय स्वर्गीय
स्वर्गीय अमर नेमाङ हुनुहुन्छ नि, उहाँले भन्नुभएको मलाई याद छ कि, सुभाष नेमाङ, अमर भन्छु, सुभाष नेमाङ उहाँले भनेको मलाई सम्झना छ कि किन उहाँले लागु यो राख्नुभयो, राखेपछि के भयो फेरि हाम्रो यहाँ हामीहरू के बुझ्दैन भनेपछि ग्राउन्ड रियालिटी फरक हुन्छ, हाम्रो यहाँको जमिन फरक छ, सोचाइ फरक छ, हाम्रा ऐन कानुन फरक छन्, सेवा सुविधा फरक छ होइन।
ए हजुर, सुभाष नेमा। हजुर, हजुर, हो हो,
त्यसले गर्दा के छ भने हाम्रो विदेशमा जाने, किनकि योभन्दा पहिला पनि तपाईँले हेर्नुभयो होला सङ्घीयता हुँदाखेरि धेरै जस्तो स्विजरल्यान्ड गएर हेर्ने तर त्यसको यथार्थता नबुझ्ने कि तुरन्तै यहाँ लागू
त्यसको नमुनालाई यता लागू गर्न खोजिहाल्ने।
गर्न खोजिहाल्ने। त्यसले गर्दा अहिले संविधानमा तपाईँले हेर्नुभयो होला धेरै जो डिबेटहरू बहसहरू भइरहेछ नि, त्यसको कारण पनि त्यही हो। त्यसले गर्दा मैले भन्न खोजेको यो विभागभित्र पनि यदि हामीले कुनै प्रोग्रामहरू लागू गर्छौँ, कुनै योजनाहरू लागू गर्छौँ भनेपछि ग्राउन्ड रियालिटी पनि हामीले हेर्नुपर्ने हुन्छ कि। किनकि अब स्टाफ कलेजको पढाइको पनि हामीले हेर्नु भने तपाईँको सरकारले यसो सब फाइनेन्सियली सपोर्ट गर्छ गर्दैन, फेरि यो पढाइ यो सस्तो पढाइ पनि होइन कि फेरि यो यसको लागि तपाईँले त्यही किसिमको रिसोर्स पर्सन ल्याउनु पऱ्यो, त्यही किसिमको तपाईँ रिसोर्सेसहरू खटाउनु पऱ्यो।
जस्तो हजुर,
फेरि तपाईँको एक्सपोजरको लागि फेरि हाम्रा अधिकृतलाई फेरि देश बाहिर काहीँ न काहीँ तपाईँले अब्जर्भ गराउनै पर्ने हुन्छ होइन।
धेरै जस्तो एउटा अर्को समस्या भने जस्तो अब अधिकृतहरू त देशभरि नै हुनुहुन्छ, अब नजिकै नजिकै त यहाँ आएर दिनु होला होइन। अब 2070 सालभन्दा अगाडि नै कतिपय प्रहरी निरीक्षकहरू सुदूरपश्चिम यता विकट जिल्लाहरूमा पनि हुनुहुन्छ होला, उहाँहरूले कसरी दिन पाउनुहुन्छ? यो के हो, यसबारे पनि विवाद त होला नि त।
होइन विवाद होला या यहाँ ल्याएर गराउनु पऱ्यो। मलाई के याद छ भने म ट्रेनिङ डाइरेक्टर हुँदाखेरि यही समस्या आएको थियो कि त्यो बेला आइपिएसको लागि सेलेक्सन, आइपिएस ट्रेनिङ गर्न जान्थ्यो नि इन्डियामा आइपिएसको सेलेक्सन गर्दाखेरि के व्यक्ति यहाँ ल्याउने कि के गर्ने भन्ने कुरा गरेपछि मैले अनलाइन लिएको छु कि राम्रो भयो अनलाइन इक्जाम हो, हामीले अनलाइन गऱ्यौँ, एकदम फेयर पनि भयो र अफसरलाई पनि सजिलो भयो, विभागलाई पनि खर्च भएन र के भयो भनेपछि फिल्डमा पनि अधिकृतहरू खाली भएनन्।
हजुर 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 हजुर, ए अनलाइनबाट, ए हजुर लागु गर्नुभयो हो हजुर।
यदि तपाईँले कुनै अधिकृत झिकायो भने कुनै न कुनै बहाना यहाँ गरेर आएर ऊ चाहिँ लामो बस्न खोज्छ, काठमाडौँ आएर लामो बस्न खोज्छ, के पनि खर्च पनि भएन, के पनि
फेरि हाम्रो त जस्तो सङ्घीय देश त सङ्घीयतामा गएको छ, सातै प्रदेशमा प्रहरीहरू हुनुहुन्छ, प्रत्येक प्रदेशमा प्रहरी सङ्गठन, यो प्रदेश वाइज पनि लागू गर्दा राम्रो हुन्छ होला फेरि है सर।
होइन, हुँदैन। अहिले प्रहरी तपाईँको संहितामा गएकै छैन कि हामीले यो हो
फेरि प्रहरी त सङ्घीयतामा गएको छैन, तर कर्णाली जस्तो आफ्नो आफ्नो प्रदेशमा त सङ्गठन त छ नि, नाम
होइन, नाम मात्रै हो। हाम्रो अहिले पनि यो टेक्निकली हामीले हेर्ने भनेपछि बोल्दाखेरि हामी सङ्घीय प्रहरीको माला लगाउँछौँ कहीँ न कहीँ छैन, यो त्यति सजिलो छैन कि, किनकि यसको बारेमा फेरि छुट्टै बहस हुन्छ कि यसको बारेमा।
प्रदेशलाई त अधिकारै दिएको छैन।
किनकि अहिले पनि हामीहरूको हेऱ्यो भने तपाईँको युनिटरी पुलिस सिस्टमै छ कि, सङ्घीयतामा अहिले पनि पुलिस गएको छैन। त्यसले गर्दा के हो भनेपछि जे जस्तो भइरहेछ त्यो हरेक कुरा सङ्घबाट भइरहेछ नि, त्यसले गर्दा अब यही कुरा चाहिँ तल्लो लागू गर्ने या उता लागू गर्ने त्यो चाहिँ अहिलेको अवस्थामा हुन सक्ने अवस्था पनि छैन फेरि त्यो
त्यो पनि। अनि अर्को कुरा सर, मैले यो दुई तिनवटा हजुरसँग कुरा क्लियर गर्छु। जस्तो एउटा स्टाफ कोर्स नगरेर त डिआइजी बन्न पाइँदैन पाइने भन्ने कुरा छ अहिलेकोमा, र अर्को एसपी र एसएसपीमा पनि कोटा कम छ भन्ने छ सर होइन।
हो।
अब देशैभरका प्रहरी निरीक्षक अथवा डिएसपीहरू यहाँ आएर दिन पनि गाह्रो, त्यसैमाथि उहाँहरूमा त काम गर्ने क्षमता सबै होला, उहाँहरूको त जुन बढुवा हुनुमा त त्यसमा पनि अप्ठ्यारो पर्ला नि त सर यसले।
होइन, यो हो एउटा कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ कि, किनकि आर्मीमा पनि तपाईँलाई थाहा होला स्टाफ कलेजबाट मात्रै लिएर जाँदाखेरि काहीँ न काहीँ फिल्डको अनुभवलाई काउन्ट गरिएन भन्ने आर्मीमा कुरा उठेपछि साइडमा तपाईँको आर्मीले पनि ओपन गरेको छ कि यो गौरव शमशेर जब चिफ हुँदाखेरि उहाँको पालामा पनि तपाईँको प्यारलली यो नन स्टाफ कलेज जसले स्टाफ कलेज गरेका छैन त्यसलाई पनि सर्टन ऱ्याङ्कसम्म लिएर जाने गरी उनीहरूले पनि ओपन गरेको थिए।
हो।
र त पहिला त के थियो भनेपछि जसले स्टाफ कलेज गरेन नर्मली ऊ मेजरपछि लेफ्टिनेन्ट कर्नलसम्म हुने र लेफ्टिनेन्ट कर्नलसम्म हुने कि नहुने एउटा सर्टन ऱ्याङ्कपछि उसको करियर ब्लक हुन्थ्यो कि। त्यसले गर्दा यो समस्या देखेपछि आर्मी पनि ओपन गरेको छ होइन। त्यसले गर्दा अब लागू गरिसक्यो, यसमा तपाईँ हामीले के गर्न सक्दैनौँ।
सफल कसरी बनाउन सकिन्छ होला यसलाई अब हजुरको विचारमा?
यसमा मेनली के छ भनेपछि एउटा त इन्टेलिजेन्ट भइहाल्यो होइन, अर्को के हो भनेपछि जुन कार्य जुन फिल्डको अनुभव छ नि त्यसलाई यसमा कसरी रेप्लिकेट गर्ने कि लिडरसिपमा जाने व्यक्तिहरूका तपाईँले कसरी रेप्लिकेट गर्ने होइन, ध्यान त्यतातिर दिनुपर्छ भन्छु म त।
ए हजुर,
अब
अब लागू भइहाल्यो भने यसलाई भयो भनेर विवाद होइन, जस्तो यसलाई राम्रो कसरी बनाउने, सबै देशैभरका प्रहरी निरीक्षकहरू समेटिउन् भन्ने तरिकाले बढाउनका लागि चाहिँ नियम कानुन यसलाई अझ खुलाएर जानुपर्ने देखिन्छ।
भइहाल्यो हो, किनकि जमिनी अनुभव मैले भने नि, किनकि अब जमिनमा लिने अनुभव त्यसलाई चाहिँ कसरी रेप्लिकेट गर्ने कि लिडरसिपमा, किनकि लिडरसिपको लागि त ट्राफिक पनि को अनुभव पनि हुनु पऱ्यो, जमिनी दैविक प्रकोपको पनि हुनु पऱ्यो होइन, जुन मेजर पुलिसका फङ्सनहरू छ नि अपराध अनुसन्धानको कुरा पनि बुझ्नु पऱ्यो लगायतका यी कुराहरू तपाईँले उसमा कसरी रेप्लिकेट गर्नुहुन्छ कि भोलिको दिन लिडरसिपमा लिएर जानुको लागि त्यतातिर ध्यान दिन जरुरी छ भन्छु म त।
सर जस्तो अब डिआइजीसम्म त कुरा नै क्लियर छ होइन, यो नगरे बन्न नपाइने भनेर, जस्तो त्योभन्दा माथि एआइजी र आइजिपीको कुरा छ नि सर, मेन भनेको त राजनीतिक हस्तक्षेप हुने भनेको त एआइजी र आइजिपीमा नै हो नि सर, होइन? कतिपय सरहरू त एआइजी बन्न सबै भएको तर जुनियरलाई नियुक्त गर्दा राजीनामा पनि धेरै जानुभएको छ। त्यसमा यसले सजिलो गर्ला कि होइन, यहाँसम्म मात्रै हो, त्यहाँभन्दा माथि राजनैतिक हस्तक्षेप नै होला भन्ने के लाग्छ?
अनि त्योभन्दा माथि नहुने कुरै छैन। तपाईँ इन्डियामा हुँदैन, विदेशमा पनि देखिन्छ कि यो राजनीतिक हस्तक्षेप या लिडरसिप भनेको आफ्नो कम्फर्टेबल, आफूलाई कम्फर्टेबल हुने यदि लिडरसिप छैन भनेपछि अहिले अमेरिकामा हेर्नु भएको छ तपाईँले, अमेरिकामा ट्रम्पले एकपछि अर्को मिलिट्रीका एडभाइजरहरू उनीहरू 3 स्टार 4 स्टार जनरल हटाएको हटा गइरहेछ नि त। त्यसले गर्दा के छ अमेरिका जस्तो ठाउँमा त्यस्तो भइरहेछ भनेपछि नेपालको दिनमा पनि भोलि दिन त्यहाँ पनि राजनीतिक हस्तक्षेप हुँदैन कि भन्ने एउटा कुरा भयो। तर यसले जुन एउटा मर्म बोकेको छ नि त, हामीले छानेर भोलि त लिडरमा पुग्नको लागि मान्छे तयार गर्छौँ भन्ने जुन मर्म बुझेको छ नि, त्यहाँ फिल्टर हुने भयो कि।
हजुर, लागु होला कि नहोला?
अब छड्किने बाटो बन्द गर्नुपर्ने हुन्छ, किनकि एपिएफको अस्ति भर्खर मात्र इक्जाम्पल आयो त्यस, किनकि एपिएफमा अहिले जुन डिआइजी हुनुभयो त्यहाँ पनि त्यो स्टाफ कलेज नगरेको हुन पाइने भन्ने छ नि त।
हजुर।
तर एपिएफको स्टाफ कलेजमा पास हुन नपाएको, तर घुमाएर आर्मीको स्टाफ कलेजमा लिएर गएर ट्रेनिङ गराएर त्यसलाई पनि यसकै दर्जा दियो भन्ने कुरा आयो कि।
हजुर।
किनकि आर्मीको स्टाफ कलेज जुन एपिएफ र पुलिसबाट जान्छ नि, त्यो भनेको तपाईँको त्यहाँको इक्जाम पास गरेर जाने होइन कि उनीहरूले सिट दिएको हुन्छ। नेपाल पुलिसलाई 2टा सिट, एपिएफलाई एउटा दुईवटा सिट जुन दिन्छ त्यो सिटमा जाने कम्पिटिसन लडेर गएको सिट होइन कि। अब त्यसरी कहाँ छड्केर उताको स्टाफ कलेज गरिदियो, या भोलि दिन तपाईँको यहाँबाट छड्केर गएर इन्डियाको कुनै अरू देशको स्टाफ कलेज गरिदियो भनेपछि त्यहाँबाट कहीँ फेरि त्यसलाई पनि स्टाफ कलेजभित्र छिर्ने एउटा ढोका खोल्ने एउटा बाटो राखिदियो भने त्यो पनि फेरि डिबेटको विषय हुन्छ। किनकि अहिले भर्खरै त्यो एपिएफमा तपाईँले हेऱ्यो भने केही दिन पहिलाको न्युजमा खुब छाएको थियो कि त्यो कुरा। त्यसले गर्दा यस्ता ढोकाहरू तपाईँ कसरी बन्द गर्नुहुन्छ? अब राजनीतिकरण तपाईँ कुरा गर्नुहुन्छ भनेपछि यो समूह फेरि माथि गएपछि हानाथाप त हुन्छ नि त। तर विभागको सोचाइ के छ भनेपछि हामीले हेर्दाखेरि कमसेकम लिडरसिपमा नजानु पर्ने मान्छेहरू तलै फिल्टर भइहाल्छ भन्ने सोच देखिन्छ नि त यसमा। त्यसले गर्दा अब त्यस लिडरसिपको लागि तयार भएको मान्छेहरूमा यदि हानाथाप हुन्छ भनेपछि त्यो भोलिको कुरा हो, त्यो जहाँ पनि हुन्छ हानाथाप, यहाँ पनि हुन्छ, इन्डिया पनि हुन्छ, जहाँ पनि भइरहेको छ यो त फेरि।